राजु विष्ट सुन्दैछस्? बङ्गाल सरकार सुन्दैछस्? राज्य सरकार सुन्दैछस्? We want Gorkhaland. नमस्ते, जय गोर्खा है। म दिपराज रसाइली, खरसाङ टाउनबाट। मैले अस्ति 9 तारिकको दिन एउटा नारा लगाएको थिएँ। त्यो नारा डरलाग्दो भाइरल भएछ, डरलाग्दो भाइरल क्या। नारा के थियो भन्दाखेरि, युवाहरू तातियो, राजु विष्ट आतियो। अर्को नारा के थियो भन्दाखेरि, राजु विष्ट सुन्दैछस्? बङ्गाल सरकार सुन्दैछस्? राज्य सरकार सुन्दैछस्? We want Gorkhaland. GTA हामीलाई चाहिँदैन। त्यो नारा थियो मेरो। र यो नाराले बबाल बनाइदिएछ यार बीजेपीको राजु विष्टको भक्तहरू। आमामामामा, राजु विष्टलाई माफ माग्नु अरे मैले, त्यो पनि कसले भन्दा मैले, दिपराज रसाइलीले राजु विष्टलाई माफ माग्नु अरे। त्यो हाम्रो कतिजना दिदी बहिनीहरूले माफ माग्नुपर्छ अरे, कतिजनाले त इन्डाइरेक्टली धम्की। उनीहरूलाई भन्न चाहन्छु, म चाहिँ नि त्यो गोर्खा हो कि जब चाहिँ नि तिमीहरूको यहाँ बीजेपीको क्याडरहरूलाई क्या अन्य पार्टीले धम्काउँथ्यो नि, त्यति बेला चाहिँ 2 मिनट साथी मिस कल खाली गर, तेरो दैलोको अगाडि म आइपुगेको छुइनँ भने चाहिँ नि मेरो नाम चेन्ज गरिदे भनेर भन्ने मान्छे पो त हो म। त्यति बेला त कुनातिर दुलोतिर लुकेर बस्ने बेलामा चाहिँ मैले पनि सपोर्ट गरेको है त्यो टाइममा। अनि अर्को कुरा, राजु विष्ट को हो? एमपी हो। कसको एमपी हो? दार्जिलिङको एमपी हो, जनताको एमपी हो। ऊ राजा होइन है, ऊ राजा होइन, ऊ भगवान होइन नि। राजु विष्टले चाहिँ हाम्रो सेवा गर्नु लागि चाहिँ उसलाई हामीले त्यहाँ राखेको। हाम्रो आवाज, गोर्खाल्यान्डको माग, गोर्खाल्यान्डको मुद्दा चाहिँ उसले संसदमा बोलेको हुनुपर्छ भनेर चाहिँ हामीले राजु विष्टलाई जिताएको नि। बुझ्नुहुँदैछ? म चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ नि पार्टी गरेर आफ्नो बुढी र भुँडी पाल्नु लागि चाहिँ मैले पार्टी गरेको होइन। बुझ्नुहुँदैछ कुरा? मैले चाहिँ जाति र माटोलाई माया गरेर चाहिँ म आज यसरी खुल्लेआम निक्लेको। अनि मैले त्यो भिडियोजहरूमा हेरेँ, मलाई माफी माग भन्ने मान्छेहरूले गाली पनि बब्बाल खाएको छ, बबाल गाली खाएको छ। जब यत्रो जनताले मलाई भन्दैछ माफी माग्नु पर्दैन भाइ भनेर, फेरि यो केटा म माफी माग भन्दा माफी माग्ने पनि होइन। काम बिगारेको छु भने म माफी माग्नु सक्छु, तर मैले काम बिगारेको छुइनँ भने इन्द्रको बाउ चन्द्रले पनि मलाई माफी मगाउनु सक्दैन। बुझ्नुहुन्छ कुरा? अनि अर्को कुरा है, अगर तपाईँहरूलाई मेरोबाट माफीको शब्द चाहिन्छ, अगर तपाईँहरूले पक्का लाग्छ कि दिपराज भाइ तिमीले माफी माग्नै पर्छ भन्यो भने एउटै बाटो छ, मैले माफी माग्नु सक्छु चाहिँ, एउटै कुरोमा चाहिँ म माफी माग्नु सक्छु। त्यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ दार्जिलिङको चौरस्तामा उभिएर उसले महाकाल बाबाको कसम खाएको छ, गोर्खाल्यान्ड ल्याउँछु त म ल्याउँछु भनेर। खै त्यो गोर्खाल्यान्ड? त्यो दार्जिलिङको चौरस्तामा उभिएर राजु विष्टले माफ मागेको हुनुपर्छ, मैले गोर्खाल्यान्ड ल्याउनु सकिनँ भनेर। अर्को कुरो के छ, कमानको हर एक श्रमिकलाई दुई हात जोडेर माफ मागेको हुनुपर्छ कि तपाईँहरूको हाजिरा म 800 रुपियाँ बनाइदिन्छु भनेको थिएँ, तर मैले 500 रुपियाँ पनि बनाउनु सकिनँ, अझै पनि तपाईँहरू 250 रुपियाँमै तपाईँहरूले आफ्नो जिन्दगी चलाउनु पर्छ भनेर उसले त्यसको लागि पनि राजु विष्टले माफ मागेको हुनुपर्छ। अर्को कुरा के हो, 4 तारिकको दिन इलेक्सन जितेपछि 5 तारिकको दिन जिटिए खारिज गर्छु भन्ने पनि राजु विष्टै हो है। उसले यो रेलवे स्टेसनमा, खरसाङको रेलवे स्टेसनमा यो कुरा भनेको थियो। खरसाङको रेलवे स्टेसनमा उभिएर उसले जनतालाई माफ मागेको हुनुपर्छ कि मैले जिटिए खारिज गर्नु सकिनँ र सक्दिनँ रहेछु, मलाई माफ गरिदेऊ जनता भनेर। अगर उसले यो तिनटा चिज गर्छ भने म दिपराज रसाइली माफ माग्नु तयार छु, नत्र मेरो मुखबाट माफी शब्द पनि निकालेर देखाइदेऊ तिमीहरू, म पनि मान्छु। गोर्खाको छोरा हो, गोर्खाको छोरा, डर भनेको रत्तीभर पनि छैन। बुझ्दैछ कुरा? माफी माग्नुभन्दा बरु चाहिँ नि टाउको काटेर टेबलमा राखिदिने दम राख्छु म, तर माफी म माग्दिनँ। सोध्नुहोस् तपाईँहरू खरसाङको बीजेपीको हाम्रो साथीभाइहरूलाई, त्यो खरसाङमा दिपराज रसाइली रहेछ नि, दारीवाला भाइ, साथी, दाजु, उसको क्यारेक्टरको बारेमा सोध्नुहोस्। म रम रक्सी यो खाएर म बोल्ने मान्छे होइन। जब यहाँ छातीमा चाहिँ नि गोर्खाल्यान्डको आवाज निस्किन्छ नि, त्यति बेला चाहिँ मनबाट नै गोर्खाल्यान्डको आवाज निक्लेको हुन्छ। र यो आवाजलाई दबाउने कोसिस नगर्नुहोस्। अगर तपाईँहरूकोमा दम छ भने आफ्नो आफ्नो फेसबुकमा पोस्ट गर्नुहोस् त, we want Gorkhaland भनेर। पक्का गोर्खा हो भने सक्नुहुन्छ? सक्नु हुँदैन। म एक माफी माग्दिनँ, दुई माफी माग्दिनँ, तिन माफी माग्दिनँ। अगर कसैलाई पनि जे पनि गर्नु छ गर्दा हुन्छ, कुरा सिधै छ। आजको डेटमा म दिपराज रसाइली झुक्नु र माफी माग्नु भनेको चाहिँ गोर्खाल्यान्डको आवाज काहीँ न काहीँ दबिनु हो। म आजको डेटमा झुक्नु भनेको चाहिँ जेनजी युवाहरूको भविष्य अँधेरोमा हुनु हो। म दिपराज रसाइली झुक्नु भनेको चाहिँ गोर्खा समुदाय झुक्नु हो। त्यसले गर्दाखेरि जबसम्म यो शरीरमा एक थोपा पनि रगत छ तबसम्म यो केटा झुक्दैन, झुक्दैन, झुक्दैन। जय गोर्खा, जय गोर्खाल्यान्ड।